अब काठमाडौँ उपत्यकाको खोला किनारका 8300 घर टहरा भत्किनबाट जोगिएका छन्। 30,000 रोपनी जग्गा अधिग्रहण गर्न नपर्ने भएको छ भने विस्थापनको सङ्घारमा पुगेका 42,000 नागरिक यथास्थानमा सुरक्षित भएका छन्।
डेफिनेटली एकदमै हामी हिजो चाहिँ मसँग चिन्तित थियौँ, आज जो जनताहरू एकदमै खुसी भएको छ, हर्षित छौँ।
सर्वोच्च अदालतले आफ्नै पुरानो निर्णय बागमती सहितका नदी किनारबाट 40 मिटरसम्म छोड्नुपर्ने फैसला उल्ट्याएको छ। अब बढीमा 20 मिटर मात्रै छोड्दा पुग्ने फैसलाको पूर्णपाठ जेठ 6 गते आएसँगै जनतामा उत्साह छाएको छ। तर यो फैसलाले खोला छेउ सुकुम्बासीको नाममा अव्यवस्थित बसोबास रहे हटाउन सरकारलाई बाटो खोलिदिएको छ।
वर्तमान सरकार छ, नयाँ चाहिँ युवाहरूको जुन सरकार छ, युवा अवस्थाको अहिले चाहिँ प्रतिनिधि सभामा पनि राम्रो कुरा छिटोभन्दा छिटो उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
आशा छ है। तत्कालीन काठमाडौँका मेयर बालेन्द्र शाहलाई गाली गरेर होस् अथवा ताली गरेर होस् अथवा पुतला जलाएरै होस्, जे गरेर भए पनि जनतामा जागरण चाहिँ आयो नि त्यो सूचनाले, होइन?
होइन, त्यो उहाँलाई चाहिँ गाली गर्नुपर्ने कुनै कारणै छैन, किनभने उहाँले चाहिँ त्यो सूचना नगरिदिएको भए त हामी जनताले चाहिँ थाहा नै पाउँदैन थियौँ।
त्यही त,
थाहा नपाएको भए त हाम्रो चाहिँ नि
त्यो जागरण आन्दोलन, त्यो मोर्चा, त्यत्रो जनताको सहभागिता।
केही पनि हुँदैन थियो र त्यो निर्णय त कार्यान्वयन भएर जान्थ्यो। त्यसकारण उहाँलाई धन्यवाद दिनुपर्छ।
यो सरकारले मात्रै गर्ने होइन, हाम्रो स्थानीयले पनि यो कामहरू चाहिँ जुन हाम्रो नगरपालिकाले पनि यस्तो कुरामाहरू ध्यान दिनुपर्ने हो।
ए धेरै सहज भयो नि। जस्तो हाम्रो चाहिँ घर, अब घर बनाउने कामै रोकिएको थियो, मै घर बनाउन चाहन्थेँ, घर बनाउनै नपाइने भयो। जुन हाम्रो जग्गा थियो, घर थियो, त्यहाँ त हामी बास मात्रै बसेका थियौँ के। जस्तो हामी पार्टीमा बास बस्छौँ नि, एक किसिमले त्यसमा बसेको थियो, त्यो त त्यसमाथि हाम्रो स्वामित्व गइसकेको थियो नि।
नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सर्वोच्च अदालतले गरेको फैसला यस्तो आएको छ है भनेर जानकारी दिँदाखेरि जनताहरू एकदमै उर्लिएका थिए, कतिपयले फरक बुझाइराखेका थिए। बालेन शाहले बागमती लगायतका खोला किनारको 20 मिटर कायम भएको मापदण्डलाई 40 मिटर बनाउने भयो, अहिले जति मापदण्ड हो त्योभन्दा बढी घर भत्काउने भयो, अब डोजरै लगाउने भयो, सोत्तर पार्ने भयो, बालेनलाई धारे हात लगाउनेहरू पनि थिए अथवा यो गलत भयो भन्नेहरू पनि थिए। त्यो बेला पनि सर्वोच्च अदालतले गरेको निर्णय काठमाडौँ महानगरपालिकाले जनतालाई जानकारी गराएको थियो। अहिले तिनै मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। अहिले सर्वोच्च अदालतको पूर्ण फैसला जारी गरेको छ। अब जनताले 20को 40 मिटर छोड्नु पर्दैन। समाजसेवी तथा राजनीतिज्ञ गोपाल बराल हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
अब अहिलेको फैसला उसो त 2082 सालको माघ 4 गते नै फैसला आएको हो, यद्यपि पूर्णपाठ अहिले आयो। कतिको ढुक्क हुनुहुन्छ अहिले?
एकदम ढुक्क छौँ, किनभने हामीले यो सङ्घर्ष जसरी अगाडि बढायौँ, त्यो सङ्घर्ष अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि चाहिँ नि सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यसले चाहिँ नि वास्तवमा विगतमा गरेको थप 20 मिटरको जुन प्रावधान छ त्यो सबै उल्टिएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि जनताले चाहिँ ठुलो राहत महसुस गरेको छ।
मेरो रूप तामाङ सर। यही
हिजोसम्म चिन्तित जनता अब गौरवान्वित जनता हो।
हो। अब डेफिनेटली एकदमै हामी हिजो चाहिँ मसँग चिन्तित थियौँ, आज जो सर्वोच्चले जुन फैसला गर्यो त्यसमा हामी एकदमै जनताहरू एकदमै खुसी भएको छ, हर्षित छौँ।
हजुर।
अब यो झन् पूर्ण पाठको जुन एउटा पूर्ण पाठ आयो त्यसले झन् जनतामा उत्साह थपेको छ।
के के लाभ हुन सक्छ अब यो पूर्णपाठबाट भन्नुहोस् त, के के तपाईँहरूलाई?
अब यसो छ, अब पूर्ण पाठबाट त अब तपाईँको अब लगभग अस्तिसम्म पनि ब्याङ्किङको कामहरू रोकेको थियो। माघमा तपाईँको जुन फैसला पश्चात पनि जुन ब्याङ्कले जुन लोन थप लोनहरूको लागि अथवा तपाईँको त्यो किनबेचको लागि पनि अब यो फेरि पनि यो तपाईँको जनमानसमा एउटा खालको तपाईँको नैराश्यता थियो। फैसला भए पश्चात पनि पूर्णपाठ नाइन्जेल चाहिँ के गर्न सकिँदैन भन्ने टाइप भएको कुरा भएर चाहिँ नि अब अहिले चाहिँ नि अब तपाईँको ब्याङ्किङ पनि खुल्ने भयो, अब तपाईँको किनबेच पनि हुने भयो।
हो।
मेरो नाम नारायण प्रसाद ढकाल। त्यो बेला त भयङ्कर तनाव भयो नि, तपाईँको सम्पूर्ण सम्पत्ति लगाएर यहाँ खोला किनारमा एउटा सानसानो घर बनाएको म जस्ता धेरै हुनुहुन्थ्यो होइन। अब सर्वोच्च अदालतले चाहिँ एकाएक फैसला गरेको हामीलाई पछि मात्रै थाहा भयो होइन। भएपछि त तपाईँको यो सबै घरबासै उठ्ने भयो। सर्वोच्चको फैसला त अन्तिम फैसला हो होइन, आएपछि आयो आयो। अब त्यस्तो एकदम सङ्गीन अवस्थामा तत्कालीन सरकारले तपाईँको त्यो पुनरावलोकन गरिदेऊ भनेर निवेदन हालिदिएको र हाम्रो चाहिँ यो बागमती करिडोर पीडित सङ्घर्ष समिति, उपत्यका नदी करिडोर सङ्घर्ष समितिले सङ्घर्ष बारम्बार गरेको गरे र त्यति बेला चाहिँ सरकारले पनि सहयोग गर्यो।
म रूपा डागी, उपत्यका नदी पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष। लगभग हामी 21 महिनादेखि जुन पीडामा थियौँ त्यो पीडालाई चाहिँ राहत मिलेको छ अहिलेलाई। सर्वोच्च अदालतको पूर्ण इजलासले चाहिँ गरेको फैसला भएकोले हामी ढुक्कै पनि छौँ। 2082 साल माघ 4 गते जुन एउटा पूर्ण इजलासले फैसला गरेको थियो, त्यो फैसलापछि पनि ब्याङ्क देखि लिएर घर जग्गा किनबेच, घर भाडा बस्ने मान्छेहरू सबैजना चाहिँ पूर्ण पाठ नआउन्जेल चाहिँ अझै के होला भन्ने कुरामा चाहिँ अनस्योरै हुनुहुन्थ्यो होइन।
सुरुवात भइसक्यो।
फैसला भइसक्दा पनि पूर्ण पाठको चाहिँ एकदम भूमिका हुँदो रहेछ होइन। त्यो भएकोले अब पूर्ण पाठ आइसकिसकेपछि चाहिँ अब अलिकति चहल पहल, अलिकति ब्याङ्कहरूले पनि लोन लिन आउनु अब खुल्यो भन्ने कुरामा चाहिँ सबैतिरबाट अलिकति पोजिटिभ कुराहरू चाहिँ आइरहेको छ।
मेरो लवकुमार श्रेष्ठ। पहिला जुन किसिमको समस्या परेको थियो त्यसमा अधिकांश मान्छेहरूलाई जानकारी नै थिएन, तर हामीले आन्दोलन गर्दाखेरि पनि सबै मान्छेहरू समाहित भएको देखे थिएन। तर अहिले वास्तवमा यो जुन पुनर्फैसला भएर आयो त्यो यो फैसलाले गर्दाखेरि एक त हामी जस्तो बाहिरबाट आएर बसेका मान्छेहरू भएको नभएको पैसालाई जोगाड गरेर आफ्नो चाहिँ जुन घर बनाएको थियो त्यसलाई सबै खतम हुने बेलामा जुन किसिमको ह्यारेसनेस थियो, अब यो ह्यारेसनेसलाई अलि यसले चाहिँ निकै उत्साहित बनाइदिएको छ।
हजुर, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आएका मन्त्री कुलमान घिसिङले यही ठाउँबाट अर्थात् गोकर्णदेखि गुजेश्वरीसम्मको यो खोलालाई सरसफाइ गर्ने, ढलमुक्त बनाउने र बोटिङ सिस्टमको बनाउने कुरा गरेका थिए। कतिपय काम सुरुवात गरेका थिए। अब वर्तमान सरकारले यो कामलाई अगाडि पक्कै पनि बढाउला, यो बागमतीले मुहार फेर्ला। यति बेला न्यायालयले पनि यहाँका जनताहरूलाई ढुक्क हुने गरी फैसला गरेको छ कि बागमती लगायतका खोला किनारबाट बढीमा 20 मिटर मात्रै छोडे पुग्ने खालको अर्थात् विगतकै अवस्था कायम गरेपछि जनता उत्साहित छन्।
पूर्णपाठ नआउन्जेलसम्म पनि मान्छेहरू आतङ्कितै थिए।
अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ तत्कालीन त्यो काठमाडौँ महानगरपालिका मेयर हुँदा उहाँले त्यो सूचीकृत गराएको मात्र हो, हामीलाई जनतालाई सूचित गराएको मात्र हो कि अब यो न्यायले चाहिँ यस्तो फैसला गरेको छ, त्यो अनुरूप चाहिँ अब तपाईँहरूले काम कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले भएको हो। एउटा भाष्य निर्माण गरेको छ कि यो बालेनले गरेको हो भन्ने कुराहरू चाहिँ यो चाहिँ अहिले जुन न्यायालयले जुन गरेको छ सत्य होइन, त्यो होइन।
हिजो पनि सत्य होइन, अहिले पनि सत्य होइन।
नदी किनारमा चाहिँ 20 मिटर थप गर, जुन 65 सालको 20 मिटर छँदैछ प्लस चाहिँ 20 मिटर थप गर भनेको थियो नि, त्यसको लागि चाहिँ यो मुलुकको 7 वर्षको बजेटले नथेक्ने रहेछ। अहिले सच्याएर चाहिँ यो थप 20 मिटर जुन खारेज गरेको छ यो चाहिँ एकदम नितान्त राम्रो, न्यायिक र समसामयिक गरेको छ। धेरै मान्छेको चाहिँ बास उठ्नबाट बचाएको छ।
यो क्षेत्रमा जग्गा कारोबार चाहिँ के छ? अब सुरुवात भयो, मान्छेहरू ओहो ढुक्कले लगानी गर्न तयार छन्, पाउनुहुन्छ?
दुईटा कुरा देखियो। तपाईँलाई एकदम वास्तविक कुरा म भन्नुपर्दाखेरि चाहिँ के अरे जुन मापदण्ड लागू भइसकेपछि पनि किनबेच चाहिँ नभएको होइन, तर जुन पैसा बाल थिए अथवा जग्गाका मान्यौँ भूमाफिया नै भन्नुपर्छ उहाँहरूलाई चाहिँ भन्नुपर्दा सस्तो भएको बेला चाहिँ एकदम धेरै लगानी गरेर किनिहाल्ने। अनि अब अहिले त अब हाम्रो जुन पहिलेको मूल्य थियो अथवा यहाँको जुन महत्त्व थियो हाम्रो बागमती किनारको चलन चल्तीको, त्यो त ब्याकअप हुने नै भयो।
चलन चल्तीको
तर सस्तो बेलामा पनि फाइदा उठाएर मान्छेहरूको जुन समस्यामाथि चाहिँ खेलबाड गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा हामीले त्यतिखेर थाहा पायौँ कि।
हल्ला 20 मिटरको हल्ला भइराख्दाखेरि व्यवसाय सञ्चालन गर्नलाई पनि नयाँ नयाँ पसलहरू राख्नलाई पनि नयाँ व्यवसाय गर्ने मान्छेहरू पनि उत्साहित थिएन, किनभने कुन दिन आएर कुन बेला आएर चाहिँ यसलाई भड्काइदिने हो, के गर्ने हो भन्ने किसिमको आशंका थियो र उनीहरू डराइरहेको अवस्था थियो। एवं ब्याङ्कहरू पनि लगानी गर्न डराइरहेको अवस्था थियो भने अब यो जुन पूर्ण फैसला आएको छ, यो यसको पूर्ण अहिले चाहिँ पूर्ण पाठ जुन प्रकाशित भएको छ, यसले गर्दाखेरि कन्फिडेन्स दिएको छ, व्यापारीहरूलाई पनि कन्फिडेन्स दिएको छ। हामी त आफ्नो जग्गा घर जग्गै परेको मान्छेहरूलाई त कन्फिडेन्स हुने स्वाभाविक हो। त्यो बाहेक पनि अरू व्यक्तिहरूलाई पनि जो यो ठाउँमा आएर बिजनेस व्यापार गर्न चाहेको छ उहाँहरूले पनि गर्ने चाहिँ हौसला प्राप्त भएको छ।
चलायमान भयो।
अब आएको जुन नयाँ सरकार छ, नयाँ सरकारको जुन स्पिड छ, यो स्पिडले काम भयो भने अब हामीले सोचेको अनुसारको पहिलाको यो बागमती सभ्यतालाई जुन उद्देश्यका साथ लागू गरिएको थियो त्यो लागू होला भन्ने आश हामीले गरेका छौँ।
अब काठमाडौँ उपत्यकाको भित्रका चाहे ठुला खोला हुन् अथवा नदी ससाना खोला खहरेहरू किन नहुन्, त्यसमा जनताहरूले यो अहिलेको पूर्ण पाठ हेरेर लगानी गरे हुन्छ?
एकदम मजाले हुन्छ, लगानी गर्न सक्छन् उनीहरूले। अनि अझ यसको चाहिँ नि जुन सौन्दर्यीकरणको लागि विगतमा मालपोत कार्यालयले होइन 0.50% चाहिँ रजिस्ट्रेसन पास गर्दाखेरि बागमती लगायत विभिन्न नदी किनाराका जग्गाहरूको चाहिँ विकासको लागि चाहिँ भनेर 0.5% जुन राजस्व उठाएको थियो त्यो राजस्व 2080 सालसम्म उठायो, तर त्यो 12-13 करोड अर्बसम्मको पैसा चाहिँ नि आजसम्म कहाँ खर्च गर्यो भन्ने कुरा देखिएको छैन। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जुन नाउँमा जुन कामको लागि चाहिँ उठाइएको पैसा हो त्यही नाम त्यही काममा चाहिँ खर्च गर्नुपर्छ र विगतको गभर्मेन्टले उठाएको पैसा चाहिँ नि वास्तवमा अधिकार सम्पन्न बागमती ढल आयोजनालाई दिएर त्यसले चाहिँ नि जुन नदी किनाराको सौन्दर्यीकरण गर्ने भनेर चाहिँ नि प्रस्ताव गरेको छ, त्यो जुन मापदण्ड बनाएको छ त्यो मापदण्डलाई चाहिँ नि उनीहरूले कार्यान्वयन गर्नुपर्छ।
यो सायद हामी जहाँ उभिरहेका छौँ यहाँबाट पानी बग्दै जाने ठाउँहरूमा भएका अतिक्रमित संरचनाहरू, अव्यवस्थित बसोबासीहरू यही खोलाको चाहिँ लगभग हटायो सरकारले। यता कतिको अतिक्रमण छ कि के छ खोला?
यता खोला अतिक्रमण त त्यस्तो छैन, तर ढलहरू चाहिँ ढलमा चाहिँ तपाईँको पानीमा ढल चाहिँ मिसावट छ।
हजुर,
अब त्यो पनि त्यसलाई चाहिँ अब अहिले पनि स्थानीय सरकारदेखि लिएर अब तपाईँको यो तत्कालीन हाम्रो कुलमान घिसिङ मन्त्री हुँदाखेरि, सहरी विकास मन्त्री हुँदाखेरि उहाँले चाहिँ नि त्यसलाई चाहिँ अविलम्ब यसलाई ढलमुक्त गर्नुपर्छ भन्ने कुरा पनि छ। अहिले पूर्ण पाठमा पनि अहिले तपाईँको 65 सालकै जुन चिजलाई नै लागू गरेको छ, त्यसमा पनि कडी कडाउको रूपमा सरकारलाई, स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारलाई स्पष्ट लेखेको छ कि तपाईँको बागमतीको जति पनि खोला नालामा बग्ने जति पनि तपाईँको यो इन्क्रोचमेन्टहरूदेखि लिएर तपाईँको खोला यो तपाईँको ढलहरूलाई चाहिँ तुरुन्तै चाहिँ खाली गरेर चाहिँ अगाडि बढ्नु भन्ने कुराहरू राखेको छ, देखिया छ, लेखिया छ।
देखिएको छ।
अब त्यसलाई चाहिँ अब सारांश, त्यसलाई चाहिँ सारांश चाहिँ तपाईँको अब लागू गर्नुपर्छ।
आशा गरौँ सरकारले।
र
यो 20 मिटरको कुरा भनेको चाहिँ यो लालमोहरवाला जग्गा, नम्बरी जग्गावाला कुरा हो, लाल पूर्जा हुनेवाला मान्छे हौँ हामी, होइन। जहाँसम्म सुकुम्बासी वा अव्यवस्थित बसोबासी भनौँ न, उहाँहरूको हकमा चाहिँ थोरै मान्छे चाहिँ अहिलेसम्म सुन्दा समाचार सुन्दा हामीले बुझ्दाखेरि थोरै मान्छे सुकुम्बासी नै हुनुहुँदो रहेछ र झनै ठुलो सङ्ख्यामा 70% हाराहारी मान्छे चाहिँ सुकुम्बासी नभएको, नेपाल अधिराज्यभित्र अथवा नेपाल राज्यभित्र घर जग्गा भएका मान्छेहरू, त्यो मात्रै होइन काठमाडौँ उपत्यकाभित्रै घर राम्रो व्यवस्था भएका मान्छेहरू पनि त्यहाँ बसेको हुनाले वर्तमान सरकारले त्यो उठाउने काम गरेको चाहिँ मेरो विचारमा चाहिँ जायज हो, होइन। उठ्नेहरूलाई चित्त दुख्ला,
होइन, यी फैसलामा छ त, त्यसरी चाहिँ बरु रकम दिएर भए पनि उठाउनु भन्ने त यी फैसलामा पनि रहेछ।
रकम दिने पनि यस्तो हो, जो सुकुम्बासी नै हो उहाँहरूलाई त बसोबासकै व्यवस्था गर्नुपर्छ, होइन, नेपालको संविधान अनुसार, राज्यको दायित्व अनुसार, होइन, सरकारको दायित्व अनुसार।
हो,
तर जसको घरबारै छ उहाँहरूलाई पैसा किन दिने? उहाँहरूले त अनावश्यक राज्यको जग्गा चाहिँ हडपेर बस्नुभयो, फेरि उहाँहरूलाई पैसा दिनुपर्ने मेरो विचारमा त्यति उचित जस्तो लाग्दैन।
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ मिलेरै काम गर्नु पर्यो। न्यायपालिकाले फैसला गर्दै जाने, कार्यपालिकाले नटेर्ने, अथवा कार्यपालिकाले एउटा काम गर्ने, न्यायपालिकाले चाहिँ रोक लगाइदिने, यो चाहिँ हुनु भएन। देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ एक अर्काका चाहिँ एकदम आपसिक के अरे सम्बन्ध भएकोले गर्दा देशलाई विकास गर्नु छ भने चाहिँ यी तिनटै निकाय चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सर्वोच्चबाट निर्णय भएको कुरालाई उल्टाइसकेपछि पुनः यो फेरि हुने चान्सेस चाहिँ हुँदैन, कानुनी व्यवस्था हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। यो कुरा सबैलाई बुझाउनु जरुरी छ।
भ्रमका कुराहरू पनि छन्।
जसले गर्दा के ताकि चाहिँ मान्छेहरूले लगानी गर्ने मान्छेले लगानी गर्न सकोस्, काम गर्ने मान्छे काम गर्नलाई बिना झिझक काम गर्न सकोस् र भन्ने चाहिँ हामीले बुझाउन चाहन्छौँ।
अब चाहिँ होला कि भन्ने आशा यो वर्तमान सरकारले देखाएको छ।
देखाएको छ। त्यति मात्र नभए अहिले वर्तमान सरकारलाई पनि हामीले के के कुरामा एलर्ट गर्नु जरुरी छ भने तपाईँको बागमती सभ्यताको नाममा जुन किसिमको रजिस्ट्रेसन शुल्कहरू उठाइरहेको छ, त्यो रजिस्ट्रेसन शुल्क बागमती सभ्यताले पाइरहेको छैन। त्यो पैसा मात्रै इन्भल्भ अहिले गराउने हो भने, त्यो खर्च गराउने हो भने पनि यो अहिलेको भन्दा धेरै राम्रो हुने अवस्था छ। सुन्नमा आएको अनुसार 12 अर्ब रुपियाँ अलरेडी कलेक्सन भइसकेको छ। अहिले पनि अब हुनसक्छ 75 सालदेखि कलेक्सन गर्नु छोडेको छ भने त्यो उठाएको रकम चाहिँ अहिले कहाँ छ भन्ने कुरा हामीले थाहा पाएका छैनौँ। र बागमती सभ्यतासँग सोद्धाखेरि करिब 50 करोड रुपियाँ एकपटक चाहिँ सहायताको रूपमा आएको छ। त्यसपछि त्यो पैसा कहाँ गएको छ भनेर थाहा छैन। त्यसैले अहिलेको जुन सरकारले जुन अहिले जुन किसिमको खोज नीति गरिराख्नु भएको छ, व्यक्तिको सम्पत्ति मात्र नभइकन यस संस्थाहरूको पनि, सरकारी सङ्घ संस्थाहरूको पनि खोज नीति गरेर यस्तो भएको मिसयुजहरू भएको कहीँ भइरहेको छ, त्यसलाई ल्याएर जुन उद्देश्यका लागि उठाइएको हो त्यही उद्देश्य त्यहाँ युज गर्नुहुन्छ भने गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु र उहाँले गर्नुहुन्छ भन्नेमा हामीलाई विश्वास छ।
हस्, धन्यवाद सर।
धन्यवाद। Thank you.